आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई भिडियो अपडेट गर्ने क्रममा हामी रोल्पाको जेलबाङ गाविसमा आइपुगेका छौँ। पूर्व अहिले सुनसरी गाउँपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ। सायद तपाईँले अहिले देखिरहनु भएको छ, घरका आकारहरू बदलिएका छन्, घरहरू नयाँ रङ्गका भएका छन्। यो पुरानो बस्तीलाई फेरेर सायद नयाँ काचुली फेरेको जस्तो देखिन्छ, तर यो जेलबाङको पृष्ठभूमि हेर्दाखेरि निकै घटलाग्दो, निकै ऐतिहासिक योगदान दिएको ठाउँ हो। यहाँ मैले तपाईहरुलाई जानकारी गर्दाखेरि 63 जना सरकारद्वारा मारिएका जनयुद्धका शहीदहरू हुनुहुन्छ भने 10 जना माओवादी विद्रोहीद्वारा मारिएका राज्य पक्षका शहीदहरू हुनुहुन्छ। यो जेलबाङले आफू ननिदाएर छापामारहरूलाई जोगायो। जेलबाङले आफू आलु नखाएर माओवादीहरूलाई खान बस्नको ग्यारेन्टी गर्यो। सायद मलाई लाग्छ यो भूमि रगतले सिन्चित छ। यो भूमिको योगदानले गर्दाखेरि नेपालमा लोकतान्त्रिक गणतन्त्र आइपुगेको छ। यो लोकतान्त्रिक गणतन्त्रको सगरमाथा अथवा उचाइमा पक्कै पनि यो जेलबाङको त्यो रगत सिन्चिएको छ। माओवादी झन्डामा मात्रै होइन, यो लोकतान्त्रिक गणतन्त्रको झन्डामा पनि जेलबाङको थोपा थोपा रगत चुहिरहेको छ जस्तो लाग्छ। आदरणीय दर्शक महानुभावहरू, यो जेलबाङले नेता मात्रै जन्माएन, जनताहरूलाई पनि इस्पातिलो र जनताहरूलाई माओवादी आन्दोलनमा होमिनको निम्ति छापामार बनाउन सक्यो। यो जेलबाङले आफ्नो स्वार्थको निम्ति कहिले काम गरेन, आफ्नो सन्ततिहरूलाई अग्रगतिमा बढ्नको निम्ति प्रेरित गर्ने काम गर्यो।
आदरणीय दर्शक महानुभावहरू, यही जेलबाङको सिरानमा उभिएर हिजो र आजको कुराकानी गऱ्यौँ। अब भने जेलबाङको वास्तविकता खोज्दै चन्द्रबहादुर कमरेड शेष बस्ने ठाउँतिर हाम्रो यात्रा यसरी अगाडि बढ्यो। यात्राकै दौरानमा एका बिहानै एकजना बुढी आमा र दुई तीन नानीहरूसँग हाम्रो भेट भयो।
ओहो, नसुन्सेर बहिनी,
बोल्दैन
नमस्ते।
हाई हेलो
होइन,
र हामी उहाँहरूसँग यसरी भलाकुसारी गर्दै उक्लियौँ।
आओ म कताङ मारेमा हो। ए
हिजो यही बस्तीहरूमा यी बाटो हो जनमुक्ति सेनाहरू यी ठाउँ हुँदै उकालिन्थे, यी बाटो हुँदै झर्थे र आज यी बस्तीहरूमा हामी उक्लिरहेका छौँ।
यस्तो भिर पहरामा ततिर हेरेको हो र। एकदम खुसी गौरव लाग्यो। हामी जेलबाङ आइपुगेका छौँ र गुराँस फुलिराखेको छ। यो फागुनको महिना गुराँस रक्तामै फुलिराखेको छ। मैले शहीदहरूको रगतको उपमा दिइराखेको छु। त्यो गाउँ भनेको ऐसेलु खर्क, जहाँ माओवादी आन्दोलनमा धेरै साथीहरूले बलिदान दिनुभएको छ। जेलबाङमा 3वटा प्रहरी चौकी थिए। त्यति बेला यहाँ माओवादी कलाकारहरू, जनकलाकारहरू आएर सांस्कृतिक कार्यक्रम दिने गर्दथे। जनमुक्ति सेनाको टिम आएर यहाँ परेड खेल्ने काम गर्थ्यो, तालिम दिने काम गर्थ्यो। जनमुक्ति सेनालाई जोगाउने र जनकलाकारहरूलाई माया दिने ठाउँमा जान लागिराखेका छौँ अहिले। जनयुद्धकालमा यो झरनामा रगत मिसिएर रक्तामय भएर झर्ने गर्दथ्यो। अहिले सुन्दर कलकलाउँदो झरना बिना रगत बगिरहेको छ र हावाको शान्त मुस्कानसँगै यो झरना कलकल बगिरहेको छ। एकदम चिसो छ, मेरो कानसम्म उसको झरनाको स्याँद आइराखेको छ। अहिले तपाईँले देखिरहनु भएको छ यो जेलबाङको मझिबाङ जाने बाटोमा भेटिने एउटा सानो झरना।
हामी यी झरनामा फोटो खिच्यौँ, यो झरनालाई निहाल्यौँ र हामी विगतलाई पनि सम्झ्यौँ र हामी निकै भावुक पनि बन्यौँ।
कति राम्रो झरना।
खतरा छ यहाँ त अझै लाग्छ उसको शेषको राजा त कति लगभग 20 मिनट जित्ला होला।
हेलो।
मोटो मोटो मान्छेलाई गाह्रो भयो के हो?
गाह्रो भयो नि त।
ओ साली, यहाँ त बिसाउडा रहेछ, बिसिम है।
अनि साँच्चै कस्तो थकाइ लागिरहेको थियो, उकालो हिँडेर बिहान बिहानै थकाइ लाग्यो।
यो पुल हो क्या हो क्या नि?
होइन, लाली गुराँस फुल हो भने।
होइन, यो के सानो के?
हामी बेसरी हाँस्यौँ, एकदम हाँस्यौँ, तिनैजना हाँस्यौँ, निकै खुसी लाग्यो, जोक पनि भयो त्यतिखेर।
पानी रहेछ, पानी पानी। साँच्चै थकाइ लाग्यो। पानी खाने साली?
म खानु पऱ्यो।
तपाईँ खाने? ल खानुहोस्।
राम्रो हाम्रो यहाँको एकदम मुलको पानी, धारोको पानी रहेछ है।
नखाने तपाईँ?
खाने हो भेना हेर्नुलाई। ए माया पानी खाने कलधारो कलको, रात दिन तिमीकै झागेको, ए मारो माया सम्झेर मलाई अँधेरी रात, ए मारो माया सम्झेर
बोजू ठ्याक्कै हामी पानीको नजिक पनि आइपुगेछौँ। त्यतिखेर पानी यस्तो व्यवस्थित थिएन, अहिले व्यवस्थित भएको रहेछ।
कति मिठो
मिठो कि चिसो हो?
गोली भन्दा चिसो पुरा फेरि चाहिँ मिठो पनि कति मिठो के फेरि ए स्वादिष्ट पानी के म मिनरल वाटर भन्दा कति मिठो।
चिप्लो छ होला है।
हामी पानी पियौँ, गुटु गुटु पानी पियौँ।
आहा कति मिठो पानी।
निकै रमाइलो ठाउँमा हामी पानी पिउँदै हाम्रो यात्रा अगाडि नै बढिरह्यो।
उकालो चढिरहेका छौँ हामी। मझिबाङ र ऐसेलु खर्क जाने बाटोको बिचमा आइपुगेका छौँ। यहाँ निकै सकस परिरहेको छ हाम्रो यात्रामा। यो मझिबाङ जाने साइनबोर्ड 1840 मिटर अग्लो ठाउँमा आइपुगेका छौँ हामी।
यो चिसो पानी, यो उकालो, यो साइनबोर्ड, यो हाम्रो यात्रा निकै रमाइलोका साथ अगाडि बढ्यो। अलि अप्ठ्यारो कठिनाइ हुँदाहुँदै पनि
ए माया पानी खाने कलधारो कलको, रात दिन तिमीकै झागेको। त्यो झन् किरा भयो होला नि विदेशीहरूलाई, त्यो बोला माया
अझै माथि छ,
अझै धेरै छ माथि, हेर्ने ऊ माथि हो, त्यही आउँदैन।
त्यही गाउँ हो, त्यो गाउँ, त्यो गाउँ।
ए तपाईँहरू पहिला पनि आउनुभएको थियो यहाँ?
एकछिन बसौँ है। माथि ए बसौँ बसौँ। ए ठगाइ लाग्छ नि, साह्रै गाह्रो भयो।
थकाइले हामीलाई निकै लथान बनाइसकेको थियो।
ए यो पहाडी पाल्नुपट्टिको गाउँ चाहिँ ऐसेल खर्क नि।
भेना त्यो पहिला हाम्रो जलजला परिवारमा हुनुहुन्थ्यो एकजना प्रतिभा भन्ने दाइ, उहाँको घर कहाँ होला के?
ए प्रतिभा घर त्यहाँ हो कि? त्यो डम्फु भन्ने ठाउँ हो, त्यही हो।
ए डम्बुटी हो, त्यो पनि जेलबाङ गाविस नै पर्छ है।
अहिलेको जेलबाङ हो, जेलबाङ। त्यो डाँडाभन्दा यतापट्टि जेलबाङ।
ए
के अरे ऊ रक्तिम हाम्रो गाउँपालिका सुनसरी गाउँपालिकाको अध्यक्ष घर पनि त्यही हो क्या।
हजुर।
यो तलको हाइड्रो पावर हो क्या, त्यो तल छ नि। ओ नमस्कार है दाजु,
नमस्ते।
कता जिन भाइ छ यहाँ?
जिन दाङ।
दाङ। कता जिन भाइ छ? घिरो मझिबाङ कि नि सही?
हो
जिन मझिबाङ। ए सेसरमा खोज्नु गएर।
सेसर अर्को बन्डी बाटले।
ए हो, खा टाढा ताइ कि?
कति बेला आउनुहुन्छ?
लगभग 9 बजे के हो
ए अँ जिन दाङ रोज दाङ जिन चुसी सही।
दाङ चुसिने।
ए अँ
दाङ कहाँ बस्नुहुन्छ दाइ? दाङ कहाँ बस्नुहुन्छ?
दाङ अब लोहासुर।
ए ल
घरै बनाउनु भएको छ कि भन्नु?
घर त मेरो यतै हो, उहाँ चाहिँ भारमा काम परेको छ, त्यही भएर तल फेरि अब भाइपट्टि फेरि तल,
ए अँ अँ
ए
म चाहिँ अब पहाडे।
ए अँ तपाईँ यहाँको राजा, उनीहरू उहाँको राजा।
ठिक छ।
त्यही भएर बोलाएर जानु लागेको।
ए ए ल ल,
हुन्छ दाइ, राम्रोसँग जानुहोस्
हुन्छ है,
हामी त तपाईँको गाउँमा
है।
हुन्छ हुन्छ।
घुम्न आएको दाइ, तपाईँको गाउँमा घुम्न आएको,
हजुर हुन्छ। तपाईँहरू कहाँदेखि हुनु?
यहाँ घुम्न
दाङदेखि नै आएको।
दाङ।
हाम्रो घर त यहाँ रोल्पा नै हो,
घर त हाम्रो पनि रोल्पै हो, तर बस्ने हामी पनि दाङ बस्छौँ अहिले चाहिँ।
कहाँनिर नि?
म तुलसीपुर बस्छु, यहाँहरू त्यही गोराई
ए
घोराइ बस्छ।
बजारमा बस्नु।
तुलसीपुर। त्यो होइन, म आज बास बस्ने नजिक नजिक पऱ्यो है।
अँ लोहासुरको नजिक नजिक पर्छ हामी बस्ने।
ए
नै म त्यो लोहासुर म आज पुग्दैन, तल छोरी घर जान्छु।
ए छोरी घर कहाँ नि तपाईँको?
ए
ऊ छ नि पेन्सन क्याम्प छ नि
हजुर।
ए चौघेरा चौघेरा
चौगेरा।
तपाईँहरू जहाँ मगर नि दाइ, जहाँ गयो भने मगर ड्रेस लाउनुहुन्छ है?
मगर हो।
यो तपाईँले लाएकोलाई के भन्छन्?
यस्तै हो,
यसलाई बल्ल भन्छन्।
बल्ल। हजुर।
उता पुटुका भयो होइन।
पेटा
यो पोटुका, योलाई पोटुका भन्छ।
अनि यो कम्मरमा बाँधेकोलाई नि ए अलि माथि देखाउन मिल्दैन?
मिल्छ मिल्छ।
ए महँगो पर्छ अरे नि योलाई, मैले सुनेको थिएँ।
यो त अब हेरेर हुन्छ,
हजुर
यहाँ बन्दैन के अरे नि
यहाँ बन्दैन माथि।
कहाँ भन्छ? ए डोल्पाबाट।
डोल्पा।
कति पर्छ एउटालाई?
हेरी हेरी हो, 5 देखि 8-10 सम्म।
आमै
ए कति वर्ष हुनुभयो?
महँगो पर्ने।
म 52 गङ्गाबहादुर
दाइको नाम डङ्गबहादुर। के मगर हुनुहुन्छ?
रोकामा।
रोका।
रोका मगर।
ए जेलबाङमा त रोका धेरै रहेछन् क्या?
ए
यहाँ त अब यिनी यहाँ मेरो भान्जी हो। यहाँ अलिकता मात्र सर्लकै एउटै सन्तान।
ए
त्यो यहाँ घागे
कुन रोका हो? घागे? सब घागे रोका रहेछ क्या नि?
घागे रोका रहेछन् कि तल पनि।
घागे अझ दाङ गएर पनि अब 25-30 ती घागे रोकाएछन्।
ए हे, त्यसो भए त सहरै भइगयो छ त त्यहाँ त।
यहाँ पनि उत्तिकै, तल पनि उत्तिकै।
जन्मेकै छ, हुर्केकै छ, बढेकै छ होइन?
कोही तल बस्ने कोही माथि बस्ने। अब यहाँ आयो भने उनकै ठाउँ, उहाँ गयो भने आफ्नो ठाउँ।
अनि के दाइ, अब यहाँ कुरा गर्दा गर्दा ढिलो भयो, तपाईँ छिटो हतार हुनुहुन्छ होला नि?
गाडी
ए कति बजी जान्छ गाडी?
8 बजी
ए 8 बजे हो? कति बज्यो अहिले?
जान्दिनँ,
छ।
ए ए
7:30 भइगयो।
बिदा गर्न
जान्दिनँ जान्दिनँ।
मात्र
ल हुन्छ है,
हुन्छ दाइ, हुन्छ।
थोरै छ नि त कुरा।
हुन्छ हुन्छ दाइ,
ल ल हुन्छ हुन्छ,
ल दाइ, ल राम्रोसँग जानुहोस् है, शुभयात्रा। ल
हुन्छ ल।
ल ल।
र दाइ बसको यात्रातिर लाग्नुभयो, हामी शेषको गाउँतिर लाग्यौँ। उकालो उक्लिँदै गर्ने क्रममा एउटा बिसौना अथवा चौतारी भन्ने ठाउँमा हामी पुग्यौँ।
साली, तपाईँहरू गाउँघरतिर यस्तो गराउँछन्, के भन्छन् यसलाई?
हजुर। बिसाउना।
बिसौना।
हजुर।
हाम्रो चिनो चौतारी भन्छन् के नि?
बिसौना भन्छ।
बिसौना भन्छन् नि।
मान्छे मरेपछि उसको सम्झनामा चिनो जस्तो उसको सम्झनामा निर्माण गर्छन्, बिसाउना भन्छन्। अनि त्योमा अब ठ्याक्कै कस्तो ठाउँमा बनाउँछन् भनेपछि मान्छेहरू हिँडेर आउने बेलामा अलि थकाइ मेट्ने जस्तो ठाउँमा निर्माण गर्छन्।
त्यो सम्झनाको लागि होला नि होइन?
हजुर, त्यही होला जस्तो लाग्छ मलाई, सम्झनाकै लागि हो।
एकछिन बसाउँ न।
एउटा इतिहास भन्छ नि मान्छेहरूले, त्यस्तै के।
यहाँ रहेछ लेखेको छ क्या, गोल्जबाङ मजिबाङ ऐसेलो खर्क गोडेतो बाटो, रोल्पा जिल्ला जेलबाङ गाविस वार्ड नम्बर 1, 2 र 3 लाई जोड्ने गोडेतो बाटो निम्न महानुभावहरूले आफ्नो स्वर्गीय आफन्तहरूको सम्झना स्वरूप रकम प्रदान गरी निर्माण कार्य सम्पन्न गरिदिनु भएको छ।
निर्माण कार्य सम्पन्न गरिदिनु भएको छ। ए
ए यो बाटोको रहेछ नि, गोडेतो बाटो।
यो निर्माण गर्नलाई आफ्नो स्वर्गीयहरूको सम्झनामा गरेर निर्माण गरेर रहेछन् के।
हेर्नुहोस् यो जेलबाङ, यो मजिबाङमा, मजिबाङ नजिकै आइपुगेको छौँ नि। यो रहेछ,
कति कति रकम दिया भन्ने रहेछ नि।
पढ्नुहोस् त साली।
पढ्नुहोस् न तपाईँ।
श्री पूर्णबहादुर बुढा भूपुवृत्ति सेना CPL 2GR को रहेछ।
हजुर।
CPL 2GR को मजिबाङ 1 हाल घोराई 10 दाङ स्वर्गीय बुवा अभिराम बुढा जन्म 1987 5मा भएर रहेछ।
1905 मा मृत्यु 2065 7/6। स्वर्गीय आमा हस्ती बुढा जन्म 1985, मृत्यु 2067 9/17। स्वर्गीय दाजु जयबहादुर बुढा प्रकाश जन्म 2015 9/20, मृत्यु 2060 8/14।
प्रकाश। यो टेक नाम पनि रहेछ कि यो माओवादीको जस्तो भयो
अनि प्रकाश भनेपछि माओवादी हुनुपर्छ नि, सबै आफन्तहरूको पुण्य स्मृतिमा ऊ होला नि त। यो टोटल 2 लाख 2 लाख त्यो 2 लाख गर्नुभएको रहेछ।
कति 1 10 100 हजार 10,000 लाख 2 लाख रहेछ, 2 लाख रहेछ नि। श्री पूर्णबहादुर बुढा मजिबाङको रहेछ। अनि यहाँ खडक बहादुर बुढा रहेछ।
पूर्णबहादुरको परिवारले टोटल 2 लाख दिनुभएको रहेछ के, त्यो बुझिन्छ। अनि 2 नम्बरमा श्री विष्णुबहादुर बुढाले अब सबै नपढाउँ नि, शहादतमा कपुरको टावरमा शहादत रहेछ क्या।
यहाँनिर शहादत भनेको छ है। हो यी शहादत रहेछ दुईटा के नि होइन। अब यस्तो क्या, यो 2 नम्बरमा विष्णुबहादुर बुढाको रहेछ, उहाँले 4,00,000 ए 45,000 रहेछ, 45,000 रहेछ।
50,000 45,000
श्री खडकबहादुर बुढाको कति रहेछ भनेदेखि 1 10 100 हजार 10,000 लाख 1 लाख रहेछ।
1 लाख 1 लाख के
नरेन्द्र रोका 1 लाख। श्रीमती जुना रोका मजिबाङ 1 उहाँको रहेछ
14,000
14,000 नि।
14,000।
श्रीमती गजमा बुढा ठर्न 2
थर्न 2 शहीद छोरा मिलन बुढा कोपिला, मिलन बुढाको आमालाई शहीद हुनुभएको रहेछ।
ए जनयुद्धकालमा शहीद हुनुभएको रहेछ कमरेड कोपिला होइन। उहाँको जन्म 2037 3 महिना 8 गते रहेछ,
जन्म अनि मृत्यु 2058 8/28 कपुरकोटको टावरमा सादा टावर हान्ने बेला हो कि नि।
मृत्यु 2000 ए टावर हान्ने बेला भएर रहेछ नि, उहाँहरूले 5,000 दिनुभएको रहेछ।
उहाँको स्मृतिमा पुण्य स्मृतिमा 5,000 रुपियाँ सहयोग गर्नुभएको रहेछ है।
अर्को पनि रहेछ
उहाँको आमाले गर्नुभएको रहेछ क्या, कोपिलाको आमाले नि। अनि त्यसपछि श्रीमती दलसरी रोका मजिबाङ 1 शहीद छोरी हिमाली रोका शहीद छोरी हिमाली रोका, जन्म 2039 6मा जन्म भएको, मृत्यु 2058मा 12/4 गुम्जाल घटनामा।
श्रीमती दलसरी रोका जन्म भयो 2058 12।
ए गुम्जाल घटनामा शहादत उहाँले 2000 गर्नुभयो, शहीद परिवारले पनि गर्नुभएको रहेछ है।
ए कुञ्चल गर्नु 2000 सहयोग गर्नुभएको रहेछ। शहीद परिवार जम्मा रकम।
कुल जम्मा 4,66,000, 4,66,000 कुल जम्मा भएर रहेछ।
बाटो सुरु भएको मिति 2066 साल भाद्रमा रहेछ होइन?
कुल खर्च पनि जति जम्मा उति भइया रहेछ भेना।
भइगएछ भइगएछ।
4,66,000 नै खर्च भएर रहेछ। बाटो निर्माण सुरु मिति 2066 भाद्र, बाटो निर्माण सम्पन्न मिति 2067 कार्तिक 20 गते शनिबार। प्रमुख योजनाकार श्रद्धेय श्री चन्द्रबहादुर बुढा शेष। ए हामी आज जाने सरको घरको मान्छेको के नि शेष मजिबाङ 1 विशेष अनुगमन शिव जनपरिचालन स्वर्गीय गजवीर रोका मजिबाङ 1 शिलालेखन विक्रम सम्वत 2069 साल चैत्र 30 गते 6 रोज शुभम।
घरको घरको। अब ठकाइ पनि मेट्यौँ होइन, अब जाने त होला नि, जाम होइन।
हजुर अब जाऊँ है।
यसरी बोक्नु पऱ्यो कि झोलाले, यसरी बोक्नु पऱ्यो।
यस शिलालेखमा हामीले शहीदहरूलाई सम्झ्यौँ, विगतलाई सम्झ्यौँ र हामी फेरि पुनः थकाइ मारिसकेपछि फेरि उक्लिने काम भयो।
मन त्यसरी बोक्ने
हामी माझीबाङको नजिकै आइपुगेका छौँ। अब यही गाउँ हो माझीबाङ, पृष्ठभूमिमा देखिरहनु भएको छ यो माझीबाङ। अब थोरै मात्रै छ हामी माझीबाङ पुग्न लागेको। अब हाम्रो यात्रा जानुहोस् जानुहोस्, हाम्रो यात्रा भइराखेको छ। यो हो माझीबाङ गाउँ। यो माझीबाङ गाउँभन्दा माथि देखिरहनु भएको छ जलजला जाने बाटो हो यो। तपाईँ गाउँतिर गराउँछन् गराउनु साली यस्तो
भन्ने सास आयो। गराउँछन्।
हो? यो फुलमाला पनि लगाइदिने रहेछन् होइन, ध्वजा बान्ने, फुलमाला लाउने, भैँसीको टाउको हान्ने, यस्तो हुने रहेछ के हो त नि। जान त अब।
यहाँ हामी कहाँ आइपुग्यौँ?
यो हामी मजिबाङ, मजिबाङ भनेको हाम्रो शेष सरको घर होइन।
मजिबाङमा यो ए जेलबाङ त यो पनि जेलबाङ नै पर्छ।
अनि त्यसपछि पहिले जेलबाङ नै हो, जेलबाङ यो जलजलाको काखमा पर्छ यो।
ए हजुर।
अनि हाम्रो के अरे दिपजन कमान्डर हाम्रो शरद दाईको घर पनि यहीँ हो क्या, सुखबहादुर रोका को घर यहाँ हो।
ए ए
नाना नमस्कार, नाना नमस्कार।
दिदी नमस्कार।
आऊ छिफा दिनुहोस् त।
ओ सल्लाह सिमनी हो।
ए सल्लाह, ए सल्लाह सिमजी, सोतर सिम, सोतर खेलेर आएको अलिअलि त बुझ्नुहुन्छ नि।
सल्लाह सिम्जेङ आऊ भनेको सोतर खेरेर आए भनेको होला नि। ए हजुर हजुर।
जान्छ नाना, हामी यहीँ आइरहेछौँ। यहीँ के अरे हाम्रो शेष सरको
त्यो पालमुनि तरकारी लाउनु भएको रहेछ क्या, गोपीहरू सागहरू कति राम्रो।
तरकारी खेती रहेछ के अरे होइन।
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
यहाँ पढा कहाँ गयो स्कुल पढाउनु?
ए अलि पारी छ
ए
यहाँ ढुङ्गै ढुङ्गाले घरहरू बन्
विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो क्या तपाईँ नि पहिला?
विद्यार्थी।
के अरे तपाईँ नाम वर्षा नि?
होइन, मेरो बिरुमा।
अँ बिरमा, अँ हो बिरमा।
बिरमा।
अहिले केमा हुनुहुन्छ हजुर?
अहिले म त केही छैन, त्यत्तिकै यहाँ दाइहरूसँग जाम घुम्न भन्नुभयो, भेटघाट छ जाम भन्नुभयो अनि आएँ।
ए हो क्या नि त सरको घर, कुकुर पनि ठुलै रहेछ क्या अरे।
अनि कुकुर पाल्नु रहेछ कि।
ए च्यो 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 च्यो।
जाडेको घरलाई यसो हेर्दाखेरि बाँडेको रहेछ, त्यहाँ कोही पनि थिएनन्, सुनसान थियो। करिब 2 घन्टा पश्चात हामी शेष कमरेडको घरमा हामी आइपुग्यौँ।